झापामा पहिलो पटक राष्ट्रिय स्तरको मिस्टर कञ्चनजंघा खुल्ला पुरुष तथा महिला राष्ट्रिय शारीरिक सुगठन प्रतियोगिता आयोजना हुने भएको छ। बिर्तामोडको बडी ग्यारेजको आयोजनामा आगामी असोज 20 र 21 गते हुने प्रतियोगितामा देशभरबाट करिब 200 खेलाडी सहभागी हुने आयोजकले जनाएको छ। पुरुषतर्फको विजेताले 5 लाख रुपैयाँ नगद पुरस्कार प्राप्त गर्नेछ भने महिलातर्फ पनि पहिलो पटक खुल्ला राष्ट्रिय प्रतिस्पर्धा हुँदैछ। यसअघि प्रदेश स्तरमा आयोजना हुँदै आएको प्रतियोगितालाई यसपटक राष्ट्रिय स्तरमा विस्तार गरिएको हो। प्रतियोगिताको पहिलो दिन प्रिजिङ राउन्ड र दोस्रो दिन फाइनल प्रतिस्पर्धा हुनेछ। पुरुषतर्फ 55, 60, 65, 70, 75 र 75 किलोग्राम भन्दा माथिका विभिन्न तौल समूहमा प्रतिस्पर्धा हुनेछ। महिलातर्फ खुल्ला प्रतिस्पर्धा आयोजना गरिनेछ। आफ्नै जिल्लामा राष्ट्रिय स्तरको प्रतियोगिता आयोजना गरेको साथै राज्यले यसमा ध्यान नदिए पनि यस्ता प्रतियोगितामा नेपालले गोल्ड मेडलसम्म हासिल गरेको आयोजनाका संयोजक राम दाहालले बताउनुभयो।
अब यस हिजो योभन्दा पहिलो र दोस्रो संस्करणमा अब हामीले जुन प्रतियोगिता गर्यो त्यसको लागि चाहिँ हामीले प्रतियोगिता गर्नको लागि चाहिँ हामीले बल्ल तल्ल गरेर हामीले फन्डहरू उठाएर गरियो। अब अरू प्रतियोगिता जति पनि नेपालमा तपाईँहरू प्रतियोगिता हेर्नुहुन्छ शारीरिक सुगठन खेलमा भने अब जुन हाम्रो यो अहिले मिस्टर कञ्चनजङ्घामा चाहिँ छुट्टै छुट्टै पहिचान छ यसको। किनभने म आफै खेलाडी भएको नाताले गर्दाखेरि पनि अब खेलाडीले कति दुःख पाउँछ त्यो त सबै मलाई थाहा छ नि त। त्यसले गर्दाखेरि मैले पैसा कलेक्सन गरेर मैले आफूले कोष खडा गर्नुभन्दा त्यहीबाट खेलाडीहरूलाई नै चाहिँ बढी त्यो पैसा चाहिँ म खेलाडीहरूलाई नै बाँड्न चाहन्छु। त्यसले गर्दाखेरि अब हामी भर्खर अब यो समिति पहिलो राष्ट्रिय शारीरिक सुगठन अहिले हुँदै गर्दाखेरि अब यो हाम्रो समितिमा कुरा हुँदैछ। अब यसलाई अब कोष पनि खडा गर्ने चाहिँ कुरा अगाडि बढाउँदै जान्छौँ यसको लागि चाहिँ। अब यो खेलमा किनभने अब राष्ट्रले त्यति ध्यान दिएको त छैन। अब अहिले आएर चाहिँ अब अहिले अलिअलि गर्दै ध्यान दिन थालेछ। किनभने हाम्रो कोशी प्रदेश खेलमा अब जस्तो अब हुन लागेको पुसमा हो, मङ्सिर पुसमा दशौँ राष्ट्रिय गेम पनि हुँदैछ। यसको उसमा चाहिँ अब हामीले कोशी प्रदेशलाई चाहिँ भन्नुहुन्छ भने तपाईँले जम्मा दुईवटा तिनवटा मेडल गोल्ड मेडल आउँछ, त्यसमा दुईवटा गोल्ड मेडल त हाम्रो शारीरिक सुगठनबाटै आइरहेको छ। अस्ति हामी प्रदेश खेलकुद विकास बोर्डमा बुझ्न जाँदाखेरि पनि उहाँले के गर्नुभयो भने तपाईँहरूकै म पढेर बसिरहेको छु हेर्नुहोस्, अब अरू खेललाई हामीले लगानी धेरै गर्छौँ तर तपाईँहरूको खेललाई लगानी धेरै हामी गर्दैनौँ, तर तपाईँहरूले हाम्रो इज्जत धान दिनुभएको छ भनेर हाम्रो सदस्य सचिवज्यूले भन्नुभएको छ। अब यसपालिदेखि चाहिँ अब उहाँले पनि हामीलाई ठुलो आश्वासन दिनुभएको छ, यो तपाईँहरूले गेम गर्नुहोस्, तपाईँहरूलाई हामीले सक्दो हेल्प गर्छु भनेर चाहिँ उहाँले पनि आश्वासन दिनुभएर हामीले यो खेललाई चाहिँ अगाडि बढाउन खोजिरहेछौँ।
आयोजकका अनुसार देशभरिबाट करिब 200 खेलाडी आयोजनामा सहभागी हुने अपेक्षा गरिएको छ। प्रतियोगिताको सबैभन्दा आकर्षक पक्ष हो पुरस्कार राशि। पुरुषतर्फको उपाधि विजेताले 5 लाख रुपैयाँ नगद प्राप्त गर्नेछ। दोस्रो हुनेले 3 लाख, तेस्रो हुनेले 2 लाख, चौथो हुनेले 1 लाख र पाँचौँ हुनेले 75,000, त्यस्तै छैटौँ हुने खेलाडीले 50,000 रुपैयाँ प्राप्त गर्नेछन्। यसैगरी पुरुषतर्फका प्रत्येक तौल समूहमा दोस्रो हुने खेलाडीलाई 7,000 र तेस्रो हुनेलाई 5,000 रुपैयाँ प्रदान गरिनेछ। महिला शारीरिक सुगठनतर्फ पनि प्रतियोगिताले नयाँ अवसर सिर्जना गर्ने आयोजकको विश्वास छ। साथीभाइको सहयोग साथै केही निजी कम्पनी साथै स्थानीय पालिकाबाट सहयोग लिएर खर्चको व्यवस्थापन गरिने आयोजकका संयोजक राम दाहालले बताउनुभयो।
अब यसमा सबैभन्दा पहिलो कुरो भनेको हामी साथीभाइ नै हो, तपाईँ हामी नै हो। अब जस्तो मेरो एकजना मेरो त 10जना साथी छ भने 5-5 हजार दियो भने 10जनालाई दिँदा 50,000 हुन्छ। अब उहाँहरूको पनि 10जना, उहाँहरूको पनि साथीभाइहरूको 10-10जना हुन्छ, त्यसरी उठाउँछौँ। अनि सानोतिनो कम्पनीहरूलाई पनि उठाउँछ र स्थानीय निकायबाट पनि हेल्प छ होइन। अनि अब प्रदेश स्तरीयबाट पनि हेर्छ, केन्द्रबाट चाहिँ हेल्प अहिलेसम्म भएको छैन हामीलाई, किनभने यत्रो 5वटा गेम गरिसकेँ बडी ग्यारेजबाट मैले। केन्द्रबाट चाहिँ हेल्प छैन, स्थानीय निकाय र प्रदेशबाट चाहिँ हामीलाई राम्रो हेल्प छ, साथीभाइबाट हेल्प छ। अब भनौँ न, अब मेरै जिममा हाम्रो बडी ग्यारेज फिटनेसमै अब लगभग दिनमा 300देखि 400जना आउँछ, उहाँहरूबाट पनि हामीलाई 500 हजार ल है हाम्रो बडी ग्यारेजले गर्न लागेको आयोजनाको लागि सरसहयोगभन्दा 500जना 400जनाबाट पनि हजार हजार रुपियाँ आउँदाखेरि त्यतैबाट पनि हाम्रो 4 लाख रुपियाँ त त्यसै उठ्छ। एउटा खेलाडीलाई राम्रो प्राइज दिने पैसा त्यसरी उठाइरहेछौँ हामीले अहिलेसम्म चाहिँ।
कोशी प्रदेशमै पहिलो पटक महिला शारीरिक सुगठनतर्फ खुल्ला प्रतिस्पर्धा आयोजना गर्न लागि हो। महिलातर्फ प्रथम हुनेले 75,000, दोस्रो हुनेले 50,000 र तेस्रो हुनेले 25,000 रुपियाँ नगद पुरस्कार प्राप्त गर्ने प्रतियोगिताका सचिव हिमाल खरेलले जानकारी दिनुभयो।
प्रतियोगितामा पुरुषतर्फ 55 केजी, 60 केजी, 65 केजी, 70 केजी, 75 केजी र 75 केजीभन्दा माथिका तौल समूहका खेलाडीहरू सहभागी हुनेछन्। महिलातर्फ भने खुल्ला प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको विजेताले नगद 5 लाख रुपियाँ प्राप्त गर्नेछ। यसअघि अघिल्लो संस्करणमा विजेताको पुरस्कार नगद 3,11,111 रुपियाँ रहेको थियो। दोस्रो हुनेले नगद 3 लाख, तेस्रो हुनेले 2 लाख, चौथो हुनेले 1 लाख रुपियाँ पाउनेछ। पाँचौँ हुनेले नगद 75,000 रुपियाँ र छैटौँ हुनेले नगद 50,000 रुपियाँ पाउनेछन्। कोशी प्रदेशमा पहिलोपटक हुन लागेको महिला प्रतिस्पर्धाका प्रथम हुने खेलाडीलाई नगद 75,000 रुपियाँ, दोस्रो हुनेलाई 50,000 रुपियाँ र तेस्रो हुनेलाई 25,000 रुपियाँ प्रदान गरिनेछ। हरेक तौल समूहका दोस्रो हुने खेलाडीले नगद 7,000 र तेस्रो हुने खेलाडीले नगद 5,000 रुपियाँ पाउनेछन्। बाँकी 3 जनालाई ट्रफी र मेडल प्रदान गरिनेछ।
प्रतियोगिता सम्पन्न गर्न करिब 25 लाख रुपियाँ खर्च हुने अनुमान गरिएको छ। यसअघि 2082 साल भदौ 27 र 28 गते आयोजना गर्ने तय गरिएको प्रतियोगिता तयारी पुरा भइसकेको अवस्थामा जेनजी आन्दोलनका कारण स्थगित भएको आयोजकले जनाएको छ। अब नयाँ मिति तय गर्दै प्रतियोगितालाई राष्ट्रिय स्तरमा आयोजना गर्न लागि हो। गत वर्ष सम्पन्न गर्न नसके पनि यस वर्ष आयोजना भव्य रूपमा सम्पन्न हुने प्रतियोगिताका प्रमुख सल्लाहकार सुभाष भट्टराईले बताउनुभयो।
खास गरेर यो अहिले राज्यले त्यति साह्रो अघि पत्याएन भन्ने कुरा पनि आयो। पहिला पहिला चाहिँ मलाई पनि कस्तो लाग्थ्यो भने यो चाहिँ हुने खानेहरूले खेल्ने खेल हो, अब यसलाई राज्य स्तरबाट त कसरी धेरै पत्याउनु र भन्ने यो त यथार्थै कुरा, मैले वास्तविक कुरा गरेँ। अब यहाँ चाहिँ अब दिनभरि पसिना बगाउने मान्छेहरू त यहाँ आउँदैन खेल्न, त्यसले गर्दा यहाँ चाहिँ अब त्यस्तै हुने खाने मान्छेहरू नि बिहान यसो आइराखेको देखिन्छ। पहिला पहिला खेल हो जस्तो पनि मलाई नि लाग्दैन थियो। म त एउटा राजनीतिक कार्यकर्ता हो, तर मैले यसलाई बुझ्दै जाँदाखेरि यसमा पनि मेहनत हुने रहेछ, खर्च हुने रहेछ। यहाँ पनि विभिन्न साथीहरूले ठुलो खर्च गरेर विदेशसम्म गएर चाहिँ यो देशमै एउटा चाहिँ ट्रफीहरू मेडलहरू ल्याउने कामहरू चाहिँ गरेको रहेछ।
यसअघि सम्पन्न दोस्रो मिस्टर कञ्चनजंघा प्रतियोगिताको उपाधि डिएनपी फिटनेस गाईघाटबाट सहभागी दिलीप कुमार चौधरीले जितेका थिए। आयोजकले प्रतियोगितातर्फ झापालाई शारीरिक सुगठन खेलको महत्त्वपूर्ण गन्तव्यका रूपमा विकास गर्ने लक्ष्य लिएको छ। देशभरका उत्कृष्ट खेलाडीलाई एउटै मञ्चमा प्रतिस्पर्धा गराउँदै नयाँ पुस्तालाई खेलकुदतर्फ आकर्षित गर्ने र खेलाडी प्रतिभालाई राष्ट्रिय स्तरमा पहिचान गराउने उद्देश्य आयोजकको छ। प्रतियोगिता सम्पन्न गर्न प्रचार प्रसार साथै अन्य प्रयासबाट सफल हुने प्रतियोगिता आयोजक समितिका अध्यक्ष पदम श्रेष्ठको विश्वास छ।
यहाँहरूको साथ सहयोग र सद्भाव रहनेछ भन्ने हामीले ठुलो अपेक्षा राखेका छौँ। यस प्रतियोगितालाई भव्य सभ्य सफल बनाउन सबैको साथ र सहयोग, समाचार प्रचार प्रसार तथा सकारात्मक सन्देश आम जन समुदायमा पुर्याइदिनु हुन पत्रकारज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। र अन्त्यमा आफ्नो अमूल्य समय निकालेर यहाँ उपस्थित भई कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा हामी आयोजक टिमको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ।
विशेष गरी महिला खेलाडीका लागि पहिलो पटक खुल्ला राष्ट्रिय स्तरको प्रतिस्पर्धा आयोजना हुनुले प्रतियोगिताको महत्त्व थप बढाएको छ। झापामा प्रदेश स्तरबाट सुरु भएको मिस्टर कञ्चनजंघा प्रतियोगिता यसपटक भने राष्ट्रिय मञ्चमा पुगेको छ। ठुलो पुरस्कार राशि, देशभरका खेलाडीको सहभागिता र महिलातर्फको खुल्ला प्रतिस्पर्धाले बिर्तामोडमा हुने यो प्रतियोगितालाई शारीरिक सुगठन खेलाडीका लागि महत्त्वपूर्ण अवसरका रूपमा हेरिएको छ। असोज 20 र 21 गते बिर्तामोडमा हुने प्रतियोगिताले झापामा शारीरिक सुगठनको नयाँ सम्भावना खोज्दै राष्ट्रिय खेलकुदको मञ्चमा आफ्नो पहिचान स्थापित गर्ने लक्ष्य लिएको छ।